आम नागरिकमा यो नेताहरूप्रति अथवा हामी पत्रकारप्रति पनि वितृष्णा बढ्नुको कारण के हो भने हामीले आम नागरिकलाई जे पनि बोलिदिन्छौँ हामीले, ल हामी यो देशलाई स्विजरल्यान्ड बनाइदिन्छौँ भन्छौँ, कता कता के के बनाइदिन्छौँ भन्छौँ, हामीले माखो पनि मार्दैनौँ खासमा चाहिँ। अहिले आम नागरिकमा वितृष्णा बढ्नुको कारण यिनै हो। अहिले पहिला तपाईँहरूले बिहे जनवादी गर्ने, राति पार्टी अर्को ठाउँमा गर्ने, अनि अहिले पार्टी अध्यक्षको विषयमा कुरा उठ्यो भने यो चाहिँ गर्नुहुन्न भन्ने, तपाईँहरूले नै गर्ने, फेरि तपाईँहरूले पनि गर्नुहुन्न भन्ने।
ल ठिक छ, ताकि तेस्रो विश्वयुद्ध नहोस् भन्ने हाम्रो चाहना। हामी जस्तो मुलुकहरू तेस्रो विश्वयुद्धमा नफसोस्। कहिलेकाहीँ चाहिँ भू राजनीतिको कुराले पनि नेपाल प्रभावित परिरहेको छ, त्यसकोमा सचेत हुनुपर्छ नेपाल। त्यसको प्रभाव जस्तो भारत र अहिले देखिराखेको समस्याको रूपमा चाहिँ पाकिस्तान दुवै देशको कूटनीति पहिलेदेखि नै खलबलिएका छन्, पहिलेदेखि उनीहरूको सम्बन्ध राम्रो छैन। आजसम्म सार्क मुलुक तपाईँहरूलाई थाहा छ, सार्क मुलुक आजसम्म राम्रो तरिकाले बस्न सकेको छैन बैठकहरू धेरै।
भारतले भनेको छ आतङ्कवाद विरुद्धको लडाइँमा हामीलाई साथ चाहियो नेपालको। भारतीय नेताहरू पनि काठमाडौँ आए। तपाईँको पार्टी कहाँ छ? पाकिस्तानतिर छ कि भारततिर छ? ठ्याक्कै आजको दिन
ठ्याक्कै त्यसरी त जहाँसम्म भारत र चाहिँ पाकिस्तानको युद्धमा आतङ्कवाद नेपाली पनि मरेका छन्। आतङ्कवादको रूपमा जो भारतले आक्रमण गरिराखेको छ, पुरै देशलाई आक्रमण गर्नु हुँदैन, तर आतङ्कवादको विरुद्धमा आक्रमण गर्दा हाम्रो जहिले पनि चाहिँ समर्थन हुन्छ, समर्थन हुन्छ आतङ्कवादको विरुद्धमा।
भारतलाई समर्थन हुन्छ।
तर देशमाथि, देशलाई नै आतङ्कवादको नाममा देशैलाई चाहिँ तपाईँ सानो मुलुक छ भनेर यदि चाहिँ त्यसलाई चाहिँ नियन्त्रण या कब्जा गर्न चाहन्छ, त्यसको चाहिँ हामी विपक्ष, किनभने नेपाल पनि भू राजनीतिसँग प्रभाव पर्ने देश हो। तसर्थ अहिले फ्याट कुरा गर्नुभन्दा पनि हामी कूटनीतिक सम्बन्ध दरिलो बनाउनुपर्छ। कूटनीतिक सम्बन्धहरू चाहिँ भारत, चाइना, अमेरिका या विभिन्न मुलुकहरूसँगको चाहिँ कूटनीतिक सम्बन्ध सबैसँग हाम्रो निकै राम्रो छ, चाहे पाकिस्तानसँग, तसर्थ प्रचण्ड एउटा क्रान्तिबाट आएको पार्टनर हो। आज तपाईँहरू गणतन्त्रको कुरा गर्नुहुन्छ, यदि यो देशमा यदि हामी जस्तो युद्ध हामी, म पनि त्यसमा चाहिँ अहिले भन्दै गर्दा मेरो पनि चाहिँ यसो आयो, माइक ढल्ला जस्तो भइसक्यो, क्रान्तिको युद्ध त्यस्तो हुन्छ। हामी सानो अङ्गुरको दाना के हो र मकैनाको दाना के हो छुट्याउन नजान्दा माओवादीमा लागेको, माओवादीको सिद्धान्त बुझेको थिएन। यति के हो भने यो देशमा गरिब शोषण उत्पीडनको पक्षमा माओवादी लड्छ भनेर सुन्यो, विभिन्न उत्पीडन पक्षमा लड्यो भने हामी त्यो जेल नेल र सङ्घर्षबाट आएको। अब म यति चाहिँ भन्न चाहन्छु र मैले अर्को कुरा पनि भन्न चाहेँ। अर्को कुरा के भन्न चाहेँ भने अहिलेको पछिल्लो चरणमा चाहिँ हामी दक्षिण एसियाको कुरा मात्र होइन, हाम्रो एसियामै चाहिँ तपाईँलाई चाहिँ युद्धहरू संसारभरि अहिले युद्धहरू चर्किराखेका छन्। तपाईँलाई देखिराख्नु छ, आजभन्दा धेरै वर्ष अगाडि तपाईँलाई चाहिँ रुस र युक्रेनको कुरा, तपाईँ इजरायल र प्यालेस्टाइनको कुरा, अरू अरू पनि देश धेरै ठाउँ त युद्ध चलिरहेको छ। हाम्रो चाहना के हो भने संसारभरि अहिलेको जो वार चलिरहेको छ ताकि तेस्रो विश्वयुद्ध नहोस् भन्ने हाम्रो चाहना। हामी जस्तो मुलुकहरू तेस्रो विश्वयुद्धमा नफसोस्। अहिलेको पछिल्लो शक्ति सङ्घर्ष जियो पोलिटिक्सको कुराहरूमा कहिलेकाहीँ चाहिँ भू राजनीतिको कुराले पनि नेपाल प्रभावित परिरहेको छ, त्यसकोमा सचेत हुनुपर्छ नेपाल। त्यसको प्रभाव जस्तो भारत र अहिले देखिराखेको समस्याको रूपमा चाहिँ पाकिस्तान दुवै देशको कूटनीति पहिलेदेखि नै खलबलिएका छन्, पहिलेदेखि उनीहरूको सम्बन्ध राम्रो छैन। आजसम्म सार्क मुलुक तपाईँहरूलाई थाहा छ, सार्क मुलुक आजसम्म राम्रो तरिकाले बस्न सकेको छैन बैठकहरू धेरै नियमहरू चाहिँ चेन्जिङ गर्नुपर्दा त्यो पहिलेदेखि समस्या समाधान गर्नुपर्ने त्यो हुन सकेन। आज युद्धमा परिणत भयो। के कारणले भयो, कुन परिस्थितिले भयो, यस्तो पटक पटक भारत र तपाईँलाई चाहिँ पाकिस्तानमा भइराखेका छन् भन्दा कहिले आतङ्कवादको नारामा, कहिले के को नारामा, खैर जेसुकै भए पनि आतङ्कवाद त निर्मूल संसारभरि गर्नुपर्ने हुन्छ। यस कुरामा सत्य
होइन, ठ्याक्कै मेरो अमरलाल मोदीजी सुन्नुहोस् है, अहिले तपाईँको पार्टी प्रतिपक्षमा छ, सत्ता पक्षको एउटा दृष्टिकोण आइसक्यो। भारतले भनेको छ आतङ्कवाद विरुद्धको लडाइँमा हामीलाई साथ चाहियो नेपालको। भारतीय नेताहरू पनि काठमाडौँ आए। तपाईँको पार्टी कहाँ छ? पाकिस्तानतिर छ कि भारततिर छ? ठ्याक्कै आजको दिन कहाँ छैन त्यो भन्नु पऱ्यो नि।
ठ्याक्कै त्यसरी त तपाईँले यस्तो कुरा चाहिँ हाजिर जवाब जस्तो कुरा चाहिँ नगरौँ।
एउटा पार्टीले त होइन, कोट अन कोट
विशेष हाजिर जवाब प्रतियोगिता म हाजिर भएको पनि होइन, 2-4 दिन
माओवादीले आन्तरिक तयारी के गरिरहेछ भारतको
होइन।
हो मैले भनिरहेको
लागि? तपाईँ पनि हतियार उठाएर आउनुभएको।
जस्तो अमरलाल मोदीजी, मेरो प्रश्न माओवादी कुन धारमा छ? किन तपाईँले आज एउटा धार त रोज्नै पर्छ। कि त तपाईँहरू आतङ्कवादको पक्ष भनेर भन्नु पर्यो, कि त विपक्ष छ भनेर भन्नु पर्यो। विपक्ष छ भने तपाईँले भारतलाई साथ दिनु पर्यो। आतङ्कवादको विपक्षमा छ भने तपाईँले भारतलाई साथ दिने कि नदिने आजको दिन जनता जान्न चाहन्छ।
अब मलाई
ठ्याक्कै भन्नुहोस्, कोट अन कोट है, व्याख्या नगरिकन।
कुरा के हो भने मैले अघि पनि भने आतङ्कवादको विरुद्धमा त हामी जहिले पनि माओवादी पार्टी जहिले पनि छ। जहाँसम्म भारत र चाहिँ पाकिस्तानको युद्धमा आतङ्कवाद नेपाली पनि मरेका छन्। आतङ्कवादको रूपमा जो भारतले आक्रमण गरिरहेको छ, पुरै देशलाई आक्रमण गर्नु होइन, तर आतङ्कवादको विरुद्धमा आक्रमण गर्दा हाम्रो जहिले पनि चाहिँ समर्थन हुन्छ, समर्थन हुन्छ आतङ्कवादको विरुद्धमा।
भारतको समर्थन हुन्छ।
तर देशमाथि, देशलाई नै आतङ्कवादको नाममा देशैलाई चाहिँ तपाईँ सानो मुलुक छ भनेर यदि चाहिँ त्यसलाई चाहिँ नियन्त्रण या कब्जा गर्न चाहन्छ, त्यसको चाहिँ हामी विपक्ष, किनभने नेपाल पनि भू राजनीतिसँग प्रभाव पर्ने देश हो। तसर्थ अहिले फ्याट कुरा गर्नुभन्दा पनि हामी कूटनीतिक सम्बन्ध दरिलो बनाउनुपर्छ। कूटनीतिक सम्बन्धहरू चाहिँ भारत, चाइना, अमेरिका या विभिन्न मुलुकहरूसँगको चाहिँ कूटनीतिक सम्बन्ध सबैसँग हाम्रो निकै राम्रो छ, चाहे पाकिस्तानसँग। तसर्थ कूटनीतिक सम्बन्धले हामीले राम्रो तरिकाले चाहिँ शान्ति वार्ता मार्फत, शान्तिपूर्वक मार्फत, कूटनीतिक मार्फत हामी समस्याको समाधान। युद्ध कसैलाई पनि राम्रो होइन। युद्ध देश देशमा आतङ्कवादको विरुद्धमा गर्नु सबैभन्दा उत्तम, त्यसको विरुद्धमा पनि जानुपर्छ, तर यसको अर्थ चाहिँ देशैलाई चाहिँ आक्रमण गर्नु राम्रो होइन, यति भन्नु।
आन्तरिक तयारी के छ, कसरी सहयोग गर्छ भारतलाई माओवादीले, विशेष त तपाईँको पार्टीले?
अब माओवादीले त अब सरकारमा हामी छैनौँ, हामी त सरकारमा छैनौँ, हामी प्रतिपक्ष आवाजले जनतालाई सुनिसके।
ठ्याक्कै भन्नुहोस् ल, पार्टीले के गरिरहेछ?
अब हामी त हतियार गरेर गर्ने होइन नि त, नेपाल सरकारलाई घचघचाउने काम हामी गर्छौँ। धन्यवाद।
एउटा प्रश्न चाहिँ तपाईँका पार्टी अध्यक्षले सरकार ढाल्छु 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 भन्नुभएको थियो, तर तपाईँकै पार्टी अध्यक्षजी ढल्नु भएछ।
तपाईँलाई एउटा
त्यो कुन ठाउँमा ढल्नुभयो? घरकै शौचालयमा ढल्नु भएको हो कि रिसोर्टको शौचालयमा ढल्नु भएको हो? त्यो पनि प्रश्न पारिदिनु पर्यो तपाईँ नजिकको नेता भएको नाताले। फेरि अर्को कुरा, उहाँले चुस्की लाएर भन्नुभएको थियो, के हो यो कुरा बताइदिनुहोस् त।
मान्छेको जीवन आफ्नो नितान्त व्यक्तिगत हुन्छ। व्यक्तिगत जीवनमा तपाईँ कोसँग लभ गर्नुभयो हामी खोज्दैनौँ। तपाईँले पनि त लभ गरिराख्नु भएको होला, तपाईँसँग पनि कुनै गर्लफ्रेन्ड पनि घुमिराख्नु भएको होला।
होइन, जनवादी बिहे भनेर दिउँसो चाहिँ जनतालाई एउटा कुरा देखाउने,
तसर्थ मेरो कुरा के हो भने नितान्त व्यक्तिगत कुरामा हाम्रो अध्यक्ष कहाँ जानुभयो के गर्नु, नितान्त खान लाउनु मान्छे स्वतन्त्र हुन्छ त्यस कुरामा।
तर उहाँ सार्वजनिक
र जहाँसम्म सार्वजनिक रूपमा मैले भनिरहेको
उहाँ व्यक्ति सुन्नुहोस् न, उहाँले जे गर्नुहुन्छ हामीले त्यही कुरा सिक्छौँ, तपाईँले जे गर्नुहुन्छ हामीले त्यही कुरा सिक्छौँ।
छु, त्यही त भनिरहेको छु। तसर्थ मेरो भनाइ के हो भने सार्वजनिक रूपमा चाहिँ अध्यक्षज्यू चाहिँ कुनै कार्यक्रममा जानुभयो होला, सार्वजनिक रूपमा काहीँ मान्छे लड्ने ऊ गर्ने राष्ट्रिय इस्यु बनाउनु हुँदैन थियो।
तपाईँहरू सार्वजनिक व्यक्ति हो,
मान्छे म कतिपल्ट लड्छु त्यो इस्यु बन्दैन। हाम्रो त अब यो देशको चाहिँ प्रधानमन्त्री भइसकेको पार्टीको अध्यक्ष, मलाई चाहिँ थाहा छैन
तर ठ्याक्कै कहाँ लड्नुभयो भन्ने कुरा हो क्या,
जस्तो
कहाँ लड्नुभयो थाहा छैन।
चुरो थियो के हो?
तपाईँहरू भन्नुहुन्छ कि जनवादी बिहे भनेर देखाउनुहुन्छ, पार्टी कार्यालय पेरिस डाँडामा गएर बिहे गर्नुहुन्छ, अनि पार्टी चाहिँ धनवादी गर्नुहुन्छ क्या त्यो माथि रिसोर्टमा गएर।
त्यो त होइन, त्यो चाहिँ होइन।
त्यो एउटा देखाउने कुरा एउटा, तपाईँहरू कति समय चाहिँ जनताको आँखामा छारो हाल्ने क्या, कति समय?
पारिवारिक भेट मलाई यो कुरा त होइन होइन। एउटा कुरा सुन्नु, पत्रकार साथीहरूलाई भन्न चाहन्छु फेरि पनि कुरा के भने संसार हामी जनवादी बिहेको निम्ति जस्तो गऱ्यौँ, हामी खर्च एकदम मितव्ययिताको सिद्धान्त कम भयो हो। सामान्य रूपमा मान्छे त्यो बेलामा पनि हामी भूमिगत जीवनमा पनि बिहे गर्दा पार्टी दिने चलन थियो। तर यसको अर्थ होइन ती चाहिँ कहिले कुखुरा काट्ने भएन भने चाहिँ ती चाहिँ तपाईँलाई चाहिँ दाल भात खुवाउने, कहिले चाहिँ भएन चियाद्वारा पनि बिहे गरेका छन्। त्यसरी यो कुरामा चाहिँ पार्टी दिने या के दिने यसो कुरामा ठुलो इस्यु बनाउनु
अनि बाहिर प्रचारबाजी चाहिँ किन गर्नु पर्यो तपाईँहरूले?
अहिले चाहिँ लेभल बढेर महँगो रक्सीमा पुगेको हो।
हजुर
अहिले चाहिँ लेभल बढेर पहिला दाल भात खुवाउनुहुन्थ्यो, अहिले चाहिँ महँगो रक्सीमा पुग्यो।
लेभल होइन। त्यो बेलामा पनि हाम्रो गाउँमा जनवादी बिहे गर्दा खसी काटेका थिए। त्यो कुरामा चाहिँ सबै जनयुद्धमा लडेका योद्धाहरू त्यो बेलामा पनि खसी कुखुरा काटेर चाहिँ इतिहासमा चाहिँ त्यस्तो थियो। तर मेरो भनाइ के हो भने जनवादी बिहेको कुरामा चाहिँ उहाँको नितान्त चाहिँ आफ्नो कुरा हो। जो पात्रको बिहे भयो त्यो उहाँको कुरा हो, उहाँले इच्छाको कुरा हो।
त्यो त तपाईँहरूले घरमै लडेको भनेर देखाउनु भयो क्या, रिसोर्टमै लडेको भने भए पनि हामी।
मलाई एउटा कुरा अब कहाँ लड्नुभयो लड्नु भएन यो सार्वजनिक विषयको भएको कारण तपाईँहरूले पनि म पनि यो अनभिज्ञ छु, यो कुरा सोध्न पनि पाएको छुइनँ। पत्रकार साथीले खोजिराख्नु भयो, त्यसको निम्ति धन्यवाद।
त्यो प्रचार प्रसार तपाईँहरूले एउटा गर्नुहुन्छ। अहिले आम नागरिकमा यो नेताहरूप्रति अथवा हामी पत्रकारप्रति पनि वितृष्णा बढ्नुको कारण के हो भने हामीले आम नागरिकलाई जे पनि बोलिदिन्छौँ हामीले, ल हामी यो देशलाई स्विजरल्यान्ड बनाइदिन्छौँ भन्छौँ, कता कता के के बनाइदिन्छौँ भन्छौँ, हामीले माखो पनि मार्दैनौँ खासमा चाहिँ। अहिले आम नागरिकमा वितृष्णा बढ्नुको कारण यिनै हो। अहिले पहिला तपाईँहरूले बिहे जनवादी गर्ने, राति पार्टी अर्को ठाउँमा गर्ने, अनि अहिले पार्टी अध्यक्षको विषयमा कुरा उठ्यो भने यो चाहिँ गर्नुहुन्न भन्ने, तपाईँहरूले नै गर्ने, फेरि तपाईँहरूले पनि गर्नुहुन्न भन्ने,
ल ठिक छ, अब बोलौँ। साथीहरूलाई एकदम चिन्ता छ माओवादी पार्टीको नेताको बारेमा, हाम्रो पार्टीको अध्यक्षको बारेमा यति चिन्ता म एकदम खुसी व्यक्त गर्छु। कमसेकम यो देशमा कोही पार्टीको नेता राम्रो यो देशमा राम्रो गर्न चाहन्छ, अरू पार्टी त त्यस्तै भए सबैलाई चाहिँ एउटै डालोमा हाल्नु हुँदैन। हामी त अभियान चलाइराखेका छौँ। अहिले मेचीदेखि महाकाली, तराई, मधेस तपाईँलाई चाहिँ एउटै डालोमा, यसो देख्दै एउटै डालोमा उही उस्तै उस्तै नानु भन्ने जस्तो तपाईँहरू गरिरहेको छ।
एउटै डालोमा हालियो यहाँ।
प्रचण्ड र केपी या केपी र चाहिँ शेरबहादुर या शेरबहादुर र प्रचण्ड त्यस्तै होइन। प्रचण्ड एउटा क्रान्तिबाट आएको पात्र हो। आज तपाईँहरू गणतन्त्रको कुरा गर्नुहुन्छ, यदि यो देशमा यदि हामी जस्तो युद्ध हामी म पनि त्यसमा चाहिँ अहिले भन्दै गर्दा मेरो पनि चाहिँ यसो आयो, माइक ढल्ला जस्तो भइसक्यो। क्रान्तिको कुरा त्यस्तो हुन्छ। हामी सानो अङ्गुरको दाना के हो र बकैनाको दाना के हो छुट्याउन नजान्दा माओवादीमा लागेको, माओवादीको सिद्धान्त बुझेको थिएन। यति के हो भने यो देशमा गरिब शोषण उत्पीडनको पक्षमा माओवादी लड्छ भनेर सुनेको, विभिन्न उत्पीडन पक्षमा लड्यो भने हामी त्यो जेल नेल र सङ्घर्षबाट आएको पात्र हो।
अब अन्तिममा
मैले भन्न खोजेको त यो कुरालाई तपाईँहरू चिन्ता माओवादी पार्टी एउटा भाष्य निर्माण गर्छ, उस्तै उस्तै प्रचण्ड उस्तै होइन। आज तपाईँ प्रचण्ड रियलाइज गर्नु, प्रचण्डले रियलाइज गर्नुभयो। आज पनि यो देशमा प्रधानमन्त्री भएको बेला कुनै किसिमको सुई मतिर तेर्सिन्छ भने मलाई पनि तपाईँले अनुसन्धान गर्नुहोस्। आज कुनै प्रधानमन्त्रीले भन्नुभएको छ? मैले उहाँ राजनीतिक दलका नेता साथीहरू छ, म यो भन्न आरोप लगाएको होइन, भन्नुभएको छ, उहाँले भन्नुभएको छ। तर मान्छेलाई देवत्वकरण गर्ने, मान्छेका सीमा कमजोर गर्ने, मान्छेको आफ्नो आफ्नो सीमा हुन्छन्, आफ्नो आफ्नो शैली हुन्छन्, आफ्नो आफ्ना विचार हुन्छन्। तर यस्ता कुरालाई सार्वजनिक एउटा व्यक्तिगत कुराहरूलाई पनि ठुलो इस्यु बनाउँदै, तर तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहे कि प्रचण्ड उस्तै उस्तै होइन। प्रचण्ड यो देश र जनता अहिले पछिल्लो चरण माओवादीको उपनिर्वाचन, पत्रकार महासङ्घको कुरामा, हामी चाहिँ बार एसोसिएसनको कुरामा, सोभी निर्वाचनमा माओवादी त्यस्तो होइन। माओवादी हिजोसम्म बिग्रेका थिए, हिजोसम्म बिग्रिन खोजे, यी सबै कुराको सच्याएर आफ्नो रूपान्तरण गरेर एउटा अभियानमा चलेका छन्।
ठिक छ, माओवादीलाई सुधारौँ, तपाईँलाई धन्यवाद।
धन्यवाद।
त जाँदा जाँदा ठ्याक्कै तपाईँलाई प्रश्न सोध्न चाहन्छु। गभर्नरमा तपाईँले ठुलो लेनदेन छ भनेर भन्नुभयो बिचौलियाहरू, तपाईँले भन्नुभएको छ है भर्खरै, म फेरि देखाइदिन्छु। कसले लेनदेन गरिरहेको छ ठ्याक्कै भन्नुहोस्, होइन ठ्याक्कै भन्नुहोस्,
यो कुरा मैले भनेको होइन, सार्वजनिक नभए एउटा कुरा ऋषिजी, आजसम्म चाहिँ 2 महिना आउन आँटिसक्यो, किन गर्नु भएन?
ठ्याक्कै भन्नुहोस्। होइन तपाईँले जस्टिफाई गर्नुभयो क्या, नेताले बोलेपछि
आजसम्म 2 महिना के ऋषिजी, 2 महिनासम्म सरकारले नियुक्ति, 2/3 सरकार अहिलेसम्म गभर्नर नियुक्ति किन गर्न सकेन?
भन्नुहोस्, आर्थिक लेनदेनको कारणले हो, ठ्याक्कै हो, कति करोडको लेनदेन ठ्याक्कै करोड कति, ल
हो हो, अब मलाई जानेर राखेको छैन, मलाई सबै राखेर तपाईँलाई राखेको छ भने थाहा छैन र मलाई, तर सार्वजनिक रूपमा यो त गगन थापा जस्तो मान्यज्यूले जो राष्ट्र सरकारको संयन्त्र चलाएको बेडसम्म बिचौलिया पुग्छ भनेर मैले भनेको, नेपाली काङ्ग्रेसका नेता होनार मान्छे कुनै दिन यो देशको चाहिँ कुनै गर्छु भनेर हिँडेका मान्छेले स्वयं भनेपछि अब मलाई किन भनिराख्नु भएको छ?
आर्थिक लेनदेनकै कारणले नियुक्ति भएन।
नभए 2/3 सरकार नियुक्ति गर्नु पर्दैन। कसले छेक्यो? हामीले छेक्यौँ, हामीले छेक्यौँ।
त्यसो भए अन्तिममा अघि तपाईँले शुभकामना दिनुभयो काङ्ग्रेसको र एमालेको खुब लभ परेको छ भनेर, अब भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस् कि केपी ओली र शेरबहादुर देउवाको ब्रेकअप कहिले हुन्छ?
अब लभ परेको मान्छेको सम्बन्ध विच्छेद कहिले हुन्छ तिनीहरूको कुरा हो, ब्रेकअप कहिले हुन्छ उहाँको कुरा होइन।
त्यो सम्बन्ध विच्छेद हुन्छ भने तपाईँहरूलाई विश्वास छ।
अब देख्दैखेरि खटपट भइरहेछ, सुन्नुभयो, खटपट भइरहेछ, सबै साथीहरू चाहिँ देखिरहेको छ गभर्नर नियुक्ति गर्न सक्दैनन्। गभर्नर नियुक्ति गरेर अब नियुक्तिहरू धेरै छन्, त्यति मात्र होइन, अब निर्वाचन आयोगको गर्नु पर्ला।
होइन, ठ्याक्कै आयो भनिदिनुहोस् न कहिले हुन्छ, त्यो नघुमाई भनिदिनुहोस् क्या,
तपाईँलाई चाहिँ धेरै कुरामा भागबन्डा नमिलेपछि त गभर्नर मात्रै कुरा धेरै कुराको चाहिँ ब्रेकअप त पक्कै पनि होला जस्तो कुरा नमिलेपछि यो डेट त उहाँहरूलाई नै सोध्नुपर्छ।
कहिले हुन्छ? प्रतिपक्षले चलखेल खेलिरहेछन् भनेको छ।
अदालत कुन दिन जान्छन्, उहाँहरूको सिडिओ कार्यालयमा निवेदन कुन दिन हाल्छ, त्यो सिडिओ कार्यालय भनेको संसद हो, उहाँहरू पक्कै पनि त्यो संसदमा त्यो दिन चाहिँ हुन्छ। धन्यवाद। ल,
तपाईँलाई एउटा प्रश्न है, अन्तिम प्रश्न। जस्तो तपाईँले माओवादीका अध्यक्ष प्रचण्ड परिवर्तन भइसक्नु भयो भन्नुभयो,
परिवर्तन रूपान्तरण।
परिवर्तन रूपान्तरण भयो भन्नुभयो, अथवा जनताको लागि काम गर्न योग्य हुनुभयो भने जस्तो कुरा गर्नुभयो तपाईँले, होइन? जस्तो तपाईँको भनाइको अर्थ चाहिँ हामीले त्यो हिजो अस्ति 120 सिटभन्दा माथि भएको माओवादी आज 32 सिटमा आएर खुम्च्यो भनेर बुझ्दिन हुने हो?
अब एउटा कुरा मैले भनिहालेँ ऋषिजी,
परिवर्तन त्यही हो।
ठ्याक्कै
परिवर्तनको कुरामा के हो भने तपाईँ रिसर्च गर्नु होला। नेपाली काङ्ग्रेस 2048 सालमा ठुलो पार्टी भयो, एकदम सरल तरिकाले बुझ्नुहोस्। 48 सालमा ठुलो पार्टी भएपछि 2051 सालमा नेकपा एमाले भयो। फेरि नेपाली काङ्ग्रेसले ठुलो पार्टी बन्नको निम्ति 14 वर्ष लाग्यो। नेकपा एमाले 51 सालमा ठुलो पार्टी हुँदा 23 वर्ष लागेर छ ठुलो पार्टी बन्नको निम्ति, 23 वर्ष। त्यो पनि माओवादीले समर्थन गरेपछि ठुलो पार्टी भएको भन्दा माओवादी त 18 वर्ष अब रिभाइभ, जनताले माओवादी पार्टी नै ठिक छ, यही पार्टी चाहिँ रूपान्तरण सहित चाहिँ जनताको पक्षमा काम गर्छ भनेर हामीतिर चाहिँ जनताहरू अहिले आकर्षणतिर छ। धन्यवाद। ल,
thank you, thank you. अब एउटा अन्तर्क्रिया र पत्रकार सम्मेलन छ, साथीहरूलाई म आग्रह गर्छु यहाँ।